हेलो साथीहरू, अस्ट्रियाको सिजनल भिसाको बारेमा र मैले चाहिँ अस्ट्रियाको रेड व्हाइट रेड कार्डको बारेमा चाहिँ मैले भिडियोजहरू बनाएको थिएँ। त्यो भिडियोजहरू हेरेर चाहिँ धेरैजना साथीहरूले चाहिँ मलाई त्यो भिडियोजमा कमेन्ट पनि गर्नुभएको छ र मलाई चाहिँ पर्सनल्ली डिएम पनि गर्नुभएको छ, कसरी एप्लाई गर्न सकिन्छ भनिदिनुहोस् न भनेर। सो उहाँहरूकै क्युरिजलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ यो भिडियो बनाउँदैछु। वेल, अस्ट्रियाको सिजनल भिसाको लागि चाहिँ तपाईँहरूले चाहिँ 10-15 लाख खर्च गरेर चाहिँ नआउनु होला, किनभने सिजनल भिसाको चाहिँ ड्युरेसन चाहिँ 5-6 महिनाको मात्रै हुने गर्छ। सो त्यति बेला चाहिँ तपाईँहरूले 5-6 महिनामा चाहिँ तपाईँहरूको इन्भेस्टमेन्ट चाहिँ तपाईँहरूले रिटर्न गर्न सक्नुहुन्न। सो सिजनल भिसा तपाईँहरू चाहिँ अस्ट्रियाको चाहिँ अप्लाई गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ आफै गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँहरूले चाहिँ एउटा राम्रो सिभी बनाउनुहोस् र सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ जर्मनीको ल्याङ्ग्वेज B1 B2 लेभलसम्म तपाईँहरूले चाहिँ पढ्नुहोस् अथवा सर्टिफिकेट निकाल्नुहोस्। तपाईँहरूले चाहिँ जर्मनीको ल्याङ्ग्वेज चाहिँ काठमाडौँको थापाथली स्थित गोथे भन्नेमा चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ, त्यहीँबाट इक्जाम दिन सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ त्यस पछाडि चाहिँ अथवा तपाईँहरूले ल्याङ्ग्वेज नगरे पनि हुन्छ, तर ल्याङ्ग्वेज गरेको चाहिँ एकदमै राम्रो हुन्छ, किनभने तपाईँहरूले ल्याङ्ग्वेज गरेर आउनुभयो भने चाहिँ अस्ट्रियामा तपाईँहरूले चाहिँ वर्क कन्ट्र्याक्ट पाइहाल्नु भने चाहिँ तपाईँहरूको ल्याङ्ग्वेज चाहिने हुँदाखेरि चाहिँ त्यो सर्टिफिकेट लिएर आउनुभयो भने चाहिँ तपाईँहरूलाई वर्क कन्ट्र्याक्ट पाउनको लागि सजिलो हुन्छ अस्ट्रिया आएर। तपाईँहरूले चाहिँ त्यसरी एउटा राम्रो सिभी बनाइसकिसकेपछि आफ्नो तपाईँहरूले चाहिँ गुगलमा गएर हुतेजब भनेर तपाईँहरूले सर्च गर्नुहोस्। हुतेजब भनेको चाहिँ माउन्टेनहरूमा चाहिँ त्यो हटहरूमा चाहिँ सिजनमा चाहिँ मान्छेहरू चाहिने रहेछ। सो त्यति बेला चाहिँ तपाईँहरूलाई चाहिँ अथवा मान्छेहरू चाहिने रहेछ, सिजनल मान्छेहरू, त्यति बेला चाहिँ उनीहरूले चाहिँ भ्याकेन्सिसहरू चाहिँ अनाउन्समेन्ट गरेको हुँदो रहेछ। सो तपाईँहरूले चाहिँ गुगलमा त्यसरी सर्च गरिसक्नु भएपछि चाहिँ तपाईँहरूले जब भ्याकेन्सिसहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सो त्यस पछाडि चाहिँ आफ्नो सिभी चाहिँ फरवर्ड गर्नुहोस् र तपाईँहरूलाई चाहिँ तपाईँहरूको सिभी मन पराएर चाहिँ त्यहाँनिर इम्प्लोयरले चाहिँ तपाईँहरूलाई मन परायो भने चाहिँ तपाईँहरूले चाहिँ पैसा त्यति धेरै खर्च गरिरहनु पर्दैन, इम्प्लोयरले नै सबै कुराहरू चाहिँ खर्च गरेर तपाईँहरूलाई ल्याउँछ। किनभने मेरो एकजना साथी पनि त्यसरी आएको छ। सो उसले नै मलाई चाहिँ यो आइडियाज दिएको। सो त्यही भएर तपाईँहरूले पनि त्यसरी चाहिँ आफ्नो सिभी फरवर्ड गरेर हुते जब तपाईँहरूले गुगलमा गएर खोज्नुहोस्, आफ्नो सिभी फरवर्ड गर्नुहोस्, राम्रो सिभी बनाउनुहोस् र त्यस पछाडि चाहिँ तपाईँहरूलाई चाहिँ इम्प्लोयरले तपाईँहरूलाई मन परायो भने, तपाईँहरूको सिभी मन परायो भने चाहिँ तपाईँहरूलाई उसले नै त सम्पूर्ण प्रक्रियाहरू चाहिँ पुरा गरेर चाहिँ उसले चाहिँ तपाईँहरूलाई अस्ट्रिया ल्याउनेछ। बट then तपाईँहरूले चाहिँ एउटा सिभी अथवा दुईवटा सिभी पठाएर इम्प्लोयरले चाहिँ तपाईँहरूलाई चाहिँ केही रेस्पोन्स गरेन भन्दैमा चाहिँ तपाईँहरू हतोत्साहित नहुनुहोस्। मेरो साथीले पनि उसले चाहिँ 1000भन्दा बढी सिभीहरू फरवर्ड गरिसकिसकेपछि मात्रै उसलाई चाहिँ एउटाले मन पराएर चाहिँ उसलाई चाहिँ वर्क कन्ट्र्याक्टमा सिजनल भिसामा चाहिँ अस्ट्रिया ल्याएको रहेछ। सो त्यही भएर चाहिँ तपाईँहरूले पनि एकदमै धेरै सिभीहरू फरवर्ड गर्नुहोस्, राम्रो सिभी बनाउनुहोस्। सो यसरी चाहिँ तपाईँहरू सेल्फ अप्लाई गरेर चाहिँ तपाईँहरू चाहिँ अस्ट्रिया आउन सक्नुहुन्छ। त्यस्तै रेड व्हाइट रेड कार्डको लागि पनि तपाईँहरूले चाहिँ त्यसमा चाहिँ ल्याङ्ग्वेज एकदमै अनिवार्य छ र त्यसमा चाहिने सम्पूर्ण अब रिक्वायरमेन्ट्सहरू चाहिँ तपाईँहरूले चाहिँ गुगलमा गएर रेड व्हाइट रेड कार्ड तपाईँहरूले सर्च गरेर त्यहाँको रिक्वायरमेन्ट्सहरू के के छ त्यो हेरेर चाहिँ तपाईँहरूले त्यसमा पनि तपाईँहरूले यसरी नै गुगलमा सर्च गरेर तपाईँहरूले फरवर्ड गर्न सक्नुहुन्छ र इफ इम्प्लोयरले तपाईँहरूलाई मन परायो भने चाहिँ तपाईँहरू वर्क कन्ट्र्याक्टमा डाइरेक्ट अस्ट्रिया पनि आउन सक्नुहुन्छ। अदरवाइज चाहिँ तपाईँहरू सिजनल भिसामा आएर तपाईँहरू वर्क कन्ट्र्याक्टमा चाहिँ रेड व्हाइट रेड कार्डको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। सो वे भनेको चाहिँ सेल्फ अप्लाई गर्ने वे भनेको चाहिँ यही नै हो। सो तपाईँहरूलाई चाहिँ यही जानकारी दिनु थियो। Thank you so much.